चारपानी छ नि, चारपानी त्यो यातायातले तपाईँको रुट पर्मिट काट्छ है। त्यहाँ यातायातमा भेट्नु भएन, लक्ष्मीपुरमा ट्राफिकले काट्छ ल, अरू केही गर्नु पर्दैन। स्टोरीले जानु, बी सेफ होइन, सेफ जर्नी बिस्तारै है।
हामी अहिले नेपालतिर छौँ अनि हामीसँग यहाँ तौदिन्दाको गाडी हो। अनि यसरी नै हाम्रो यहाँ प्रेमचन्द दाजु, यहाँ जेम्स, अनि यहाँ अनुप दाजु, अनि यहाँ हाम्रो विपन हामीसँग छ। अनि आज चाहिँ हामी भन्सार गर्नु भनेर भनेको थियो, तर अलिक टाइम कम्ती भयो हामीसँग, किनभने हामी घरबाटै 3 बजीतिर हिँडेको थियौँ। फेरि यो बालासनको ब्रिज कोल्याप्स भएको कारणले गर्दा चाहिँ हामी यो डल्लै लामो बाटो घुमेर आउनु पऱ्यो। अनि आउँदा आउँदा धेरै समय लाग्यो र हुन सकेन आज भन्सार हाम्रो। अनि हाम्रो निम्ति चाहिँ नेपाल पोखराबाट चाहिँ यहाँनिर होटल ग्रेस भन्ने हामीलाई गरिदिनु भएको रहेछ। अनि हामी होटलतिर गइरहेका छौँ। अनि हाम्रो यो सर्वप्रथम पहिलो दिन नै हामीलाई यसरी welcome गरिरहेको छ नेपालको निम्ति है। अनि जतिजनाले यो ट्रिपमा सहयोगहरू गरिरहेछ उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो निम्ति चाहिँ यो पहिलो ट्रिप हो, म धेरै एक्साइटेड छु। अनि यहाँ मेरो साथीको पनि पहिलो, सबैको पहिलो
पहिलो हो, सेकेन्ड टाइम हो, सबै पहिलो हो यहाँ साथी मात्रै।
मेरो चाहिँ सेकेन्ड टाइम हो।
भनेपछि उहाँ चाहिँ हाम्रो गाइड हो, नेपाली गाइड। उहाँ फेरि सिनियर हो, उहाँ थर्ड टाइम। हामीलाई मजाले घुमाउनु पऱ्यो तपाईँले। अहिले हामी होटलको खोजीमा छौँ।
होटल गेट कता हो यहाँबाट फाटकबाट?
त्यो अलिकति हो, त्यो गेट क्रस गरेर अलिकति अगाडि राइट साइड यताभित्र रोड रहेछ नि।
वाह,
मन्दिर गएको
अहिले कन्ट्याक्ट भइरहेको छ। हामी होटल ग्रेसमा छौँ अनि हाम्रो अलरेडी बुकिङ भइसकेको छ।
घिउ म खान्छु, राख्नु नि। ल है, अब हामी सुरु गरेँ है ल।
ल है ल है ल है,
खान त डिस्टर्ब नगर है भनेर चाहिँ मलाई दामी आएछ।
thank you. Wow,
अहिले चाहिँ हामी हालैमा है यहाँ बोर्डर काँकरीभित्ता यो ग्रेस होटलमा छौँ र अहिले भर्खरै हाम्रो डिनर भइसक्यो है। र हामी यो टुरमा यो टिममा चाहिँ हामी 6जना जोडेको छौँ। र यसमा चाहिँ अब आज हामी दिउँसो करिब 2-2:30 बजी चाहिँ कालिम्पोङ मन्सोङ आफ्नो वासस्थानबाट हिँडेको र अहिले हामी मोटामोटी यहाँ आइपुग्दाखेरि 7, 7:30 भइसकेको थियो। कारण बाटोको समस्याले, जामको कारणले गर्दाखेरि हामी ढिलो आएको हुनाले चाहिँ हामीले आजै भन्सार काट्नुहरू मिलेन। अनि आज यहाँ होटलमा स्टे गरेर भोलि बिहान 7 बजी चाहिँ भन्सार अफिस खुल्छ भन्ने सुनेको थियो। त्यही भएर हामी बिहान चाहिँ छिटो उठेर भन्सार काटेर जतिसक्दो छिटो निस्किने भन्ने एउटा सल्लाह गर्दै थियौँ है। खाना कस्तो लाग्यो यहाँ?
खाना चाहिँ अब यहाँनिर फर्स्टको दिनै अब राम्रो लाग्यो, सबै राम्रै छ। अन्त अरू त अब यहाँ अब होटलको मालिकलाई अब धेरै धेरै धन्यवाद, यत्रो लेट भएर पनि उनीहरूले मजाले पर्खेर हामीलाई खाना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज भोलिदेखि हाम्रो यात्रा सुरु भइरहेको छ। अनि यात्रामा जसले हामीलाई सहयोगहरू पुर्याइरहेको छ डाइरेक्टली इन्डाइरेक्टली सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सुरुमै गुड मर्निङ फ्रम नेपाल। अहिले चाहिँ हामी यो काँकरीभित्ता यो पास काट्ने जग्गामा छौँ। अनि यहाँ चाहिँ भन्सार भनेर भन्दो रहेछ। अनि हाम्रोतिर चाहिँ पर्मिट भनेर भन्छौँ हामी। अनि हामी चाहिँ 7 दिनको निम्ति नेपाल पोखरा काठमाडौँ गइरहेका छौँ। अनि हामीले यहाँ 7 दिनको पर्मिट निकालेका छौँ। अनि एकजनाको पर्मिट चाहिँ कति पर्दो रहेछ पर डे भन्दाखेरि चाहिँ नेपालको 500 अनि इन्डियाको चाहिँ लगभग 330सम्म पर्दो रहेछ। अनि यहाँको अफिसरहरूले एकदमै राम्रो सपोर्ट गरेको छ हामीलाई, एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ, एकदमै सहयोगी हुनुहुँदो रहेछ है। यदि तपाईँहरू कसै नेपाल घुम्ने चाहना गरिराख्नु भएको छ भने तपाईँहरूलाई यो अपडेट दिन चाहन्छु। अनि यो भारत नेपालको सिमानादेखि चाहिँ लगभग हामी 1 किलोमिटर अघितिर छौँ। यो अफिस यहाँ रहेछ। अनि तपाईँहरू यहाँ आएर तपाईँहरू कति दिनको निम्ति घुम्न जानुहुँदैछ त्यसको निम्ति तपाईँले भन्सार अथवा पर्मिट काट्नुपर्ने हुन्छ है। हामी 7 दिनको निम्ति नेपालको भिन्न भिन्न जग्गाहरू घुम्ने हामीले प्लानहरू गरिरहेका छौँ। यदि हामीलाई बिचमा हामीले डेट बढाउनु पर्यो भने चाहिँ हामी काठमाडौँ गइकन डेट बढाउनेछौँ है, अनि घुम्नेछौँ। अनि हामीसँग 6जना हामी साथीहरू आएका छौँ घुम्न भने, साथीहरू होटेलमा बसिरहेको छ। अनि हामी पर्मिट लिनको निम्ति आएछौँ। हामीले लगभग 10 मिनटभित्र हामीले पर्मिट पनि काटिसक्यौँ। अनि अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्छौँ। अनि अब चाहिँ हामी यो हाइवे पक्रिँदै हामी अगाडितिर बढिरहेका छौँ। आज दिन एकदमै राम्रो भएको छ, बिहानै फर्स्ट डे एकदम राम्रो भएको छ। सायद यहाँ चेकिङ हुँदैछ अगाडि, हामीले कागज देखाउनु पर्ने हुन्छ। हुन्छ, thank you.
आम्मा, धेरै वर्षबाद पाएँ हामीले नेपाल करेन्सी 10,000 ए 8,000,
कति साठी कतिको?
5को।
5को 8,000।
ल तिमीहरू घुमेर आऊ, म चाहिँ यताबाट लागेँ।
कति साठी? कति साठी?
कहाँ यो त
कति साठी? 3 एभरेज 360 राख्नु। अब चाहिँ हामी हिँड्ने बेला भइसक्यो। अनि हाम्रो यहाँ करेन्सी एक्सचेन्ज भइरहेको छ। अनि हामीलाई यो इन्डियन करेन्सी चाहिँ अब नेपालमा अलिकति पनि प्रब्लम हुन्छ भनेर चाहिँ हामी यो एक्सचेन्ज गर्दैछौँ। साथीहरूले मोटामोटी 5000को रेन्जले एक्सचेन्ज गर्दैछ। यदि अब काठमाडौँतिर गयो भने पनि एक्सचेन्ज त हुन्छ, तर अलिकति हाई पर्सेन्टेजमा काटिन्छ भनेर चाहिँ यहाँ साथीहरू लागि परिरहेको छ। के हो सानो लामो पैसा छ नि त अन्त
काट्दैछौँ हामी नेपाल घुम्नलाई।
भारतको जस्तो लागेन पहिलाको 1000को है।
यताको पनि दिनुहोस् न। 1 2 3 4 5 5000को।
यात्रा सुरु गऱ्यौँ हामीले, होटल छोड्यौँ अहिले हामीले जस्ट। अरूले चाहिँ सानो सानो ब्याग बोकेको रहेछ कि, अनि म र यहाँ विपन साथीको चाहिँ पुरै माउन्ट एभरेस्ट चढ्नु गएको जत्तिकै भएछ। केटाहरूले पुरा जिस्काउँदैछ हामीलाई।
मुस्ताङ जाने हो, मुस्ताङ।
राम्रो थियो यहाँको सर्भिसहरू है। अनि यदि तपाईँहरू पनि काँक्रेभित्तामा बस्नुको निम्ति चाहिँ होटलहरू खोजिराख्नु भएको छ भने चाहिँ होटल ग्रेसमा एकदमै सजेस्ट गर्छु तपाईँहरूलाई। यहाँ एकदमै
एकदमै खानादेखिको लिएर
बस्नु है, पार्किङको सुविधा सबै सबै सुविधा छ यहाँनिर।
गाडीको पार्किङ सुविधा।
तपाईँहरू आइकन तपाईँहरू यहाँ स्टे गर्न सक्नुहुन्छ। चिकन
Chicken chicken chicken.
जानु न
म लिएर आउँछु कि
गाडी
खोल्दैछु ल।
सेकेन्डको दैलो खोल्नु त म मिलाउँ पछाडि सामान।
let's get ready.
उँभोपट्टिको खोल्नु
सबैलाई तपाईँको यो हाल्नु कति 18।
हामी अलिक लेट छौँ, अपडेट चाहिँ यो छ। अब केही क्षणमा चाहिँ हामी यहाँबाट फेरि हिँड्छौँ। कसो गर्यो दुईजनाले?
दुई मरदले ठेल्दा हुन्छ, यत्रो नजल्ला केटाहरूले।
टायर चाहिँ कसो थियो अरे हो?
टायर यो कपी हो, यो डुप्लिकेट हो। यो यहाँ त मात्रै ब्रान्ड, बाहिरबाट मात्रै ब्रान्ड हो यो।
हेरिहाल भाइ, यहाँ के लेखेको छ
यो सेट त तार निस्किने हो।
यहाँ हेरिहाल कस्तो छ।
ओइ क्यामेरा लिएर यो टायर देखाइदिएन अन्त।
पिलास छ, पिलास पिलास छ।
ल दाइहरू धन्यवाद।
हुन्छ ल, thank you.
Mask लगाऊ केटा, मास्क लगाऊ। लु अब चाहिँ खास जर्नी सुरु भयो।
I love you बोलाउनु पर्ने यहाँ।
अब चाहिँ हामीले डिजल फुल गरिरहेका छौँ। हेरौँ कति जाँदो रहेछ। कति लिटरको ट्याङ्क हो?
यो 65 लिटर, 65 लिटर।
65 है। Let's see कति जाँदो रहेछ।
ठुल्ठुलो पैसा दिँदा त सानो मजा आउँदैन रहेछ।
चारपानी छ नि, चारपानी त्यो यातायातले तपाईँको रुट पर्मिट काट्छ है। त्यहाँ यातायातमा भेट्नु भएन, लक्ष्मीपुरमा ट्राफिकले काट्छ ल, अरू केही गर्नु पर्दैन। स्टोरली जानु, बी सेफ होइन, सेफ जर्नी बिस्तारै है, हतार नगरिकन।
हजुर, हामीलाई यो नम्बरको केही समस्या?
त्यो अहिले छैन सर है, अहिले छैन, अहिले तपाईँको लागि छैन, पहिला थियो अहिले छैन।
ए ए
भनेपछि यसले नै काम गरिरहेको छ।
यसले काम गर्छ, अगाडि ट्राफिकले तपाईँले रोकिहाल्नु रोकिहाल्नु, रोकेन भने बिस्तारै गर्नुहुन्छ होइन, न हतार नगरिकन जानु होला बिस्तारै है।
ए हजुर ए हस्, हजुर, thank
हुन्छ,
ल
you.
thank you.
नमस्ते।
Running, running, I'm gunning for number one and I'm sunning everything coming up under the running, woman, I'm stunning, ready, I'm running, a woman, I'm one and done, and got a lot of vibe in the plumbing.